आज चाहिँ हामी नेपाली स्टाइल माछा झोल बनाउन जाँदैछौँ। ल सुरु गरौँ है त। मैले चाहिँ 600 ग्राम माछा लिएको छु। माछा राम्रोसँग पखालेर सफा गरेर लिएको छु। अनि त्यसमा चाहिँ मैले बेसार अनि खोर्सानीको धुलो अनि धनियाँको धुलो हालेको छु। अनि स्वाद अनुसार नुन हालेर मजाले मसला मिक्स गर्नुपर्छ माछामा। अनि माछा आधी घन्टा राखेर चाहिँ मैले अनि माछालाई फ्राई गरेको छु। थोरै तेल लिएर अनि सबै माछा हालेर अनि मैले चाहिँ मजाले दुइटै साइडमा उल्टै पल्टै मजाले फ्राई गरेको थिएँ। एउटा प्याजलाई चाहिँ सानो सानो कट गरेर अनि त्यो तेलमा जुन माछा फ्राई गरेको तेलमा त्यसैमा मैले प्याज हालेको छु। अनि प्याजलाई राम्रोसँग भुट्नुपर्छ। अनि थोरै बेसार अनि रातो खोर्सानीको धुलो हालेर प्याजलाई अझै भुट्ने। थोरै लसुन अनि थोरै अदुवा हामी मिक्सीमा राख्नेछौँ। एक चम्चा तोरी अनि जिरा अनि धनियाँको धुलो अनि कालो मरिच अनि खोर्सानी राखेर अनि त्यसको मजाले हामी मसलालाई पिस्छौँ। अनि त्यो भर्खरै पिसेको मसलालाई चाहिँ हामी त्यही प्याजमा हालेर अनि मजाले त्यसलाई पकाउँछौँ। त्यो मसलाको काँचो स्मेल नआउन्जेलसम्म हामी चाहिँ मजाले त्यसलाई पकाउनेछौँ चलाइ चलाइ। अनि दुईवटा गोलभेडालाई चाहिँ मैले सानो सानो पारेर काटेको थिएँ। अनि त्यो गोलभेडालाई पनि हामी हालेर अनि मजाले मिक्स गरेर त्यो गल्नेसम्म मजाले पकाउनेछौँ। स्वाद अनुसार नुन राख्नेछौँ। छोपेर एकछिनसम्म मजाले पकाउनेछौँ, गोलभेडा नगलुन्जेल अनि मसला नपाकुन्जेल हामी। मसला राम्रो पाकिसकेपछि चाहिँ हामी अनि चाहिने जति पानी हालेर अनि मजाले बोइल गर्नेछौँ। माछा हालेर एकछिन पकाउनेछौँ। अनि माछा हालेर एकछिन पकाएपछि चाहिँ हाम्रो माछा रेडी भयो। अनि लास्टमा हरियो धनियाँ हालेको छु। हरियो धनियाँ माथिबाट हालेर एकछिन छोपेर राखेको छु। मिठो मिठो माछाको झोल चाहिँ अब रेडी भयो। अनि भिडियो मन परेमा चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि म फेरि पनि अर्को भिडियो लिएर आउनेछु। बाई।